कहिले सोच्नु भएको थियो पल शाहलाई देखाउँला, सँगै नाचौँला, अहिले यसरी सँगै अन्तर्वार्ता दिउँला, म्युजिक भिडियो खेलाउँला?
नाइ, यस्तोसम्म सोचेको पनि थिइनँ मैले। विशेष गरी पल शाह दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए लगा लगा जोड्का झड्का मै राम्री छैन र, मै राम्री छैन र, ए बब्बालै छैन र, बब्बालै छैन र।
जहाँ पनि तपाईँ किन चाहिने, जुन गायिकालाई, जुन निर्मातालाई, जुन डाइरेक्टरलाई तपाईँ किन चाहिने, खासमा तपाईँमा के चिज छ त्यस्तो?
त्यो चाहिँ अब मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ने हो होइन।
मलाई सोध्नु न बरु, उहाँलाई
ए ल भन्नुहोस् त के चिज छ पल्सरमा, के चिज छ ल?
त्यो त आफूले आफूलाई।
दर्शकवृन्द हार्दिक स्वागत छ। हल्का हल्का चिसो छ, यद्यपि मौसम गर्मी हुँदै गएको छ सबैतिर, यहाँ चाहिँ चिसो छ। हामी एकचोटि यति बेला भक्तपुरमा छौँ। यो दृश्य, यो सिन यहाँ अगाडि हुनुभएका कलाकारलाई देखेर पनि थाहा पाउनुभयो होला। हामी यति बेला पल शाहको सुटिङमा छौँ। पल शाहको सुटिङ भन्ने बित्तिकै विशेष हुन्छ, स्पेसल हुन्छ र गीत पनि स्पेसल हुन्छ नै। अहिलेसम्म आएका गीतहरू सायदै नचलेका भनेका एकदमै हातमा गन्दाखेरि पनि त्यो कता कता मात्रै होलान्, हरेक गीतहरू चलेका छन्। चाहे उनले खेलेका काठा गीत होस्, चाहे सुदूरपश्चिमतिरका गीत होस्, चाहे अरू होस्, होइन, जुन गीत छ त्यो गीत हिट हुन्छ। अहिले यति बेला भक्तपुरमा एउटा गीत सुटिङ भइरहेको छ, त्यो कुन गीत हो भन्ने कुरा एकछिनमा चर्चा गरि नै हाल्छु। मसँग यो गीतका डिरेक्टरदेखि सिनेमाटोग्राफरदेखि कलाकारदेखि गायिका सबै हुनुहुन्छ। म एकमुष्ट स्वागत गरेँ अनि क्वेसन गरौँला।
धन्यवाद धन्यवाद, thank you so much Gopiji.
धन्यवाद।
अब पलजीबाट जाउँ। हामीले योभन्दा अगाडि पनि धेरै पटक भन्छौँ, महिनामा उहाँ 30 दिन बिजी हुनुहुन्छ, 30 दिनमा 20 दिन त उहाँ म्युजिक भिडियोमै हुनुहुन्छ होला होइन। तर कहिलेकाहीँ फिल्म हुँदाखेरि 2-4 महिना फिल्ममा जानुहुन्छ। फिल्म भने फिल्म हिट, म्युजिक भिडियो भने म्युजिक भिडियो हिट। अब यो फिल्म, यो म्युजिक भिडियो पनि हिट हुन्छ भनेर किन भन्न सकिन्छ भन्दाखेरि अहिले पछिल्लो समय एकदमै तपाईँको हिट भएको, अब स्याउली बजारमा ताना तान भयो, हाना हान भयो, एकदमै हिट। त्यसै गीतका गायक विशाल सोनी र गायिका लक्ष्मी आचार्यको यो गीत जोडिएको कुरा, अनि यो ठाउँ पनि फेरि त्यही ठाउँ रहेछ, एउटै ठाउँमा सुटिङ भइरहेको छ।
यही लोकेसन हजुर।
अब हस्तीहरू त यहाँ देखिरहनु भएको छ, पलजीको अधिक दुइटै बराबरै हो नि त्यो एकदम
उहाँहरू नै हो फेरि होइन, स्याउली बजारको कोरियोग्राफर वहीँ हो, क्यामराम्यान वहीँ हो।
कोरियोग्राफर उहाँ, क्यामेराम्यान भने सकिगयो।
टिम नै हो।
अनि फेरि अर्को कुरा, हाम्रो मन्दिराजी स्याउली बजारमै गीत गामा नाच्दाखेरि तपाईँसँग भेट भएको दमौली महोत्सवमा, बाँकी स्टोरी त म भनिहाल्छु, यो इन्ट्रेस्टिङ छ।
दमौलीमा हो
अब गीतको बोल एकचोटि भनिदिइहाल्नुहोस् त।
जोड्का झड्का भन्ने गीत छ।
जोड्का झड्का, ओके। अब भनिदिनुहोस् ल, अब यो गीत कस्तो हो, यो गीतमा कसरी जुरियो एक लाइन भन्दाखेरि।
सबभन्दा पहिला सबैलाई नमस्कार। हामी अहिले सुटिङ गरिरहेछौँ अनि आज नाइट सुट भइरहेछ। जोड्का झड्का गीत चाहिँ अब विशाल सोनीजी र हाम्रो लक्ष्मीजीको चाहिँ आवाजमा रहेको गीत छ। अनि त्यसपछि जब स्याउली बजारमा हामीले चाहिँ पर्फर्म गरिरहेको बेला चाहिँ दमौलीमा मन्दिराजीसँग पनि भेट भयो होइन। उहाँ नाच्दा नाच्दै हामीले चाहिँ स्टेजमा मैले तान्दाखेरि चाहिँ अब उहाँ भाइरल हुनुभएको रहेछ, पछि थाहा भयो। त्यसपछि अनि विशाल सोनीजीले चाहिँ पलै हामी दाजु हामी गर्दैछौँ एउटा गीत, अनि मन्दिरा बहिनीलाई उनको एकदम इच्छा रहेछ नेपाली गीत सङ्गीतमा आउने या तपाईँसँग खेल्ने, मेन कुरा पल्साजीसँग खेल्ने इच्छा रहेछ, उहाँलाई लिएर काम गर्दा कसो होला भन्नुभयो। अनि मैले चाहिँ म एकदम खुसी भएँ विशाललाई पनि हुन्छ thank you यार विशाल, तिमीले यति सोच्यौ, नयाँ कोही पनि नयाँ मान्छेलाई चाहिँ यसरी एउटा चान्स दिनु भनेको चाहिँ एकदम ठुलो भगवान्ले दिने एउटा आशीर्वाद जस्तै हो। त्यही भएर उहाँको लागि त ठिक छ, म खुसी छु, म गर्छु, गीत बनाउनु त राम्रो भन्ने कुरा भयो। र उहाँसँग लक्ष्मीजीसँग चाहिँ भेट भएछ र यो गीत रेडी भयो, तयार भयो अडियो। र भिडियो कसरी बनाउने, कहिले बनाउने भनेर सेड्युलहरू यसो बुझ्दाखेरि चाहिँ मौसमजी, हाम्रो डिरेक्टर मौसम हिमाली अनि नवराज उप्रेतीजीसँग सेड्युल हामीले चाहिँ बुझ्यौँ र एउटा डेट, आजको डेट चाहिँ पक्का लक गरेर सुटिङ गरिरहेछौँ। एकदम डान्सिङ नम्बर छ, जस्तै स्याउली बजारलाई माया दिनुभएको थियो त्यसरी नै स्याउली बजार 2 त आउँदैछ र त्यस्तै त्यही फ्लेभरको गीत चाहिँ यो जोड्का झड्का लगा लगा जोड्का झड्का भन्ने गीत चाहिँ
लगा लगा झड्का झड्का, ओके। अब थोरै स्टोरी भन्छु म। मन्दिरा राई गाई र पल शाहको हल्का भनिसक्नुभयो होइन। दमौली महोत्सवमा अब पल शाह धेरै महोत्सवमा पुग्नुहुन्छ, त्यसै गरी एउटा महोत्सवमा पुग्नुभयो दमौली महोत्सवमा। उहाँ आफ्नो हिट गीत त्यही स्याउली बजारमा नाचिरहनु भएको थियो। अडियन्सतर्फ दुईवटा भाइको काँधमा बसेर उहाँ त्यही गीतमा रमाइरहनु भएको थियो। तपाईँ स्टेजमा हुनुहुन्थ्यो, उहाँ अडियन्स अगाडि हुनुहुन्थ्यो। तपाईँले देख्नुभयो र बोलाउनु भयो, त्यो भिडियो पनि दर्शकलाई देखाउँला होइन, धेरै दर्शकलाई हेर्नु पनि भएको छ। बोलाउनु भयो र अनि नचाउनु भयो सँगै होइन त, धेरै दर्शकले चिन्नुभयो।
हो
तर उहाँ मन्दिराजीको खाजा पसल रहेछ, चाउमिन बनाइरहनु भएको थियो अरे, उहाँको मम्मी पनि यहाँ आउनु अहिले जोडाउँला एकछिनमा। चाउमिन बनाउन छोडेर पनि तपाईँ पल्सा टिम आउनुभयो होइन त, चाउमिन पाक्न पाएन।
जले कि
पाएन, मम्मीले हेर्दै हुनुभयो, म फेरि भाग्दै गएँ।
तपाईँको खाजा पसल छ के कसो भन्छ?
नै मौसममा राख्नुभएको थियो।
ए त्यही महोत्सवको,
स्टल
हजुर
त्यही महोत्सवमा एउटा खाजा भनौँ अथवा स्टल भनौँ, त्यहाँ छोडेर दौडेर जानुभयो तपाईँ।
हजुर।
कहिले सोच्नु भएको थियो पल शाहलाई देखाउँला, सँगै नाचौँला, अहिले यसरी सँगै अन्तर्वार्ता दिउँला, म्युजिक भिडियो खेलाउँला?
नाइ, यस्तोसम्म सोचेको पनि थिइनँ मैले। विशेष गरी पल्सा दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यहाँसम्म आइपुगेको छु। अनि विशाल सोनी दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो दिदीलाई पनि उहाँले धेरै सपोर्ट गरिदिनु भयो।
Thank you.
विशाल सोनी सरले पनि धेरै राम्रो गरिदिनु भएको छ।
अब योभन्दा अगाडि जस्तो हामीले रियल हिरोको रूपमा किन दिइरहेका हुन्छौँ पल्सालाई भन्दा उहाँको फाउन्डेसन तर्फबाट विभिन्न सहयोग गर्नुहुन्छ, यसरी नयाँ प्रतिभाहरूलाई ल्याउनुहुन्छ। उहाँको त यदि तपाईँ नल्याएको भए सायद उहाँ अहिले अरू काम गरेर बस्नुहुन्थ्यो नि, कलाकार बनेर यति छिटो आउने त चान्स थिएन होइन। एउटा अवसर दिनुभयो त साँच्चै राम्रो नाच्न जान्ने मान्छेलाई अवसर दिनुभयो फेरि होइन, प्रतिभा भएकालाई दिनुभएको छ। एकछिनमा आउँछ, अब गायिका टिम जाउँ। गायिकाज्यू, अब मन्दिराजीलाई राख्ने, पलजीलाई त राख्न जो पनि चाहन्छ होइन, उहाँलाई राख्ने भन्ने सोच कसो तपाईँसम्म कसले पुऱ्यायो? विशालजीले पुऱ्याउनु भयो, पलजीले पुऱ्याउनु भयो, अरूले पुऱ्यायो?
खासमा चाहिँ यो विशालजीले नै यो सबै कुराहरू जोड्नु भएको हो। उहाँले चाहिँ गीत बनाउन अघि नै लक्ष्मी चाहिँ एउटा काम गराउन मलाई पनि हजुरसँग गीतमा चाहिँ जोडिन मन छ भन्नुभएको थियो। मलाई पनि डान्सिङ बिटको गीत एकदम चाहिरहेको थियो कि म पनि खोजिरहेको थिएँ अब कता गएर कोसँग गाउँदा ठ्याक्कै राम्रो हुन्छ भन्ने कुरामा। डान्स बिटको गीत भन्ने बित्तिकै अनि हाम्रो पल्सरको चाहिँ याद आइ नै हाल्छ, किन भन्दाखेरि अब स्टेजमा पनि त्यत्तिकै अब राम्रो होइन। अनि त्यसपछि अनि विशालजीले चाहिँ लौ न त गरौँ न त भन्नुभयो। हुन्छ म पनि एकदम रेडी छु भनेर भन्नुभयो। मलाई एउटा दुइटा गीत सुनाउनु भयो, ठ्याक्कै यही गीत नै एकदम मन छोयो। अनि त्यसपछि चाहिँ अनि मैले केटी चाहिँ कसलाई राख्ने होला, मलाई एकदम डान्स गर्ने केटी चाहियो भन्ने कुरामा मैले उहाँलाई भनेको थिएँ। अनि उहाँले चाहिँ हाम्रो मन्दिरा बहिनी चाहिँ हुनुहुन्छ एकजना, दमौली महोत्सवमा एकदमै भाइरल हुनुभएको छ, हाम्रो चाहिँ स्याउली बजार गीतमा नै नाचेर फेरि चाहिँ भाइरल हुनुभएको छ। अनि उहाँ चाहिँ फेरि डान्स पनि राम्रो गर्नुहुन्छ, त्यो भयो भने एकदम राम्रो हुन्छ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। फेरि म चाहिँ कस्तो भने नयाँ प्रतिभा चाहिँ एकदमै ल्याउन खोज्ने मान्छे हो म पनि। अब सुदूरपश्चिममा पनि हजुरले अझ धेरै थाहा पाउनु भएको छ होला, कोही गायिका भएपछि मैले एकदम धेरै प्रोत्साहन गर्छु, किनभने कोही न कोही त अब हामी पछि कोही जन्मिनु पऱ्यो भन्ने चाहिँ त्यो अभियसली लाग्छ होइन। र त्यो कारणले गर्दा चाहिँ नि उहाँको मैले हेर्न त त्यो भाइरल हुने बित्तिकै हेरिसकेको थिएँ, सायद पल्सरलाई उहाँलाई पनि थाहा थिएन होला त्यो त्यति धेरै भाइरल भइसकेको छ भनेर, उहाँहरू बिजी भएर हेर्न भ्याउनु भएको थिएन होला। अब हामी त्यो हेरिसकेका थियौँ मैले चाहिँ। अनि त्यसपछि अब हुन्छ भन्ने कुरा भयो। अनि पल्सरको चाहिँ डेट पाउन एकदमै गाह्रो थियो। अनि त्यसको जिम्मा चाहिँ हाम्रो सोनी भाइलाई नै दिएको थिएँ मैले। अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। त्यसपछि जो सबै कुराहरू एकदमै राम्रो।
ओके, अब लगा लगा जोड्का झड्का कसरी लाग्छ भन्ने कुराका लागि केही समय कुर्नुपर्छ। अब यो प्राविधिक टिमका हिरोहरू गएर कम्प्युटरमा बस्ने होला, मिठो बनाउने होला। हामीले सुन्छौँ कम्प्युटरमा अरू अन्य मात्रै बस्ने होइन, पल्सा पनि बस्नुहुन्छ अरे होइन, किनकि त्यो आफ्नो टिममा। पहिला डाइरेक्टर साहब जाउँ। नचाउन कतिको गाह्रो भयो मन्दिराजीलाई भनौँ न, अरूलाई त नभनौँ।
सर नमस्ते। त्यस्तो गाह्रो त भएन, बहिनी राम्रै नाच्नु हुँदो रहेछ। अनि प्लस मैले पनि त्यो क्लिपहरू हेरेँ। अनि मेन चाहिँ हाम्रो आदरणीय पल दाई अनि त्यसपछि विशाल सोनी सरकै कोअर्डिनेसन भइसकेपछि हामी चाहिँ पछाडि जोडिएको हो। अनि त्यसपछि हेरेँ मैले, राम्रो नाच्नु हुँदो रहेछ। मलाई पनि सोध्नु भएको थियो, अनि के गर्ने भने चाहिँ ठिक छ, राम्रो नाच्नु हुँदो रहेछ दाइहरूले भनिसकेपछि पक्कै पनि नराम्रो चाहिँ होइन भन्ने मलाई चाहिँ फुल कन्फिडेन्ट थियो। त्यसपछि ल why not भन्ने हिसाबले आयौँ। मजाले बहिनीले एकदम राम्रोसँग गर्नुपर्छ। एकदमै डान्स चाहिँ फर्स्ट टाइम नै होला है म्युजिक भिडियो, तर फर्स्ट टाइम जस्तो छैन, राम्रो गर्नुभएको छ। अनि पक्कै पनि आउँछ, पछि हेर्नुहुन्छ, राम्रो भएको छ काम चाहिँ।
ओके, अब नवराज उप्रेतीले खिचेको कुरामा त कुनै कम्प्रोमाइजै छैन, फिल्ममै खिचेर हिँड्ने मान्छे हो, म्युजिक भिडियो पनि टप टप होइन। पलजीका अधिकांश म्युजिक भिडियो सबै इन्डस्ट्रीका सबैभन्दा हुन्छ होला।
फिल्म पनि अब
कस्तो देखाउनु भएको छ त उहाँहरूलाई भनिदिनुहोस् न त, अब नयाँ मान्छेलाई
उहाँहरूलाई एकदम राम्रो देखाएको छ, एकदम राम्रोसँग नाच्नु भएको, नयाँ जस्तो नदेखिने गरी एकदमै राम्रो खिचेका छौँ हामीले, एकदम मिहिनेत गरेका छौँ। अब यो कस्तो देखाएको छ के छ भन्ने कुरो पछि भिडियो आएपछि थाहा भइहाल्छ दर्शकहरूलाई,
थाहा हुन्छ।
एकदम मेहनतीमा पर्छ हाम्रो नवराज चाहिँ।
त्यही भएर।
क्यामेरा पर्सन चाहिँ अति नै डिओपी, अति नै मेहनती डिओपी। आफै चाहिँ म आफै दौड्ने ल अझै कुनै भन्छ नि कहिले आर्टिस्टको चाहिँ कपाल बिग्रिरहन्छ, कहिले फेस जस्तो हुन्छ नि, अलिकति क्यामेरा फेस भइरहन्न, आफै चाहिँ ल यता फर्किनुहोस् त, अलि भएन फेरि गर्नुहोस् भनेर सिकाउने एकदमै मेहनती क्यामेराम्यान। र हाम्रो आमा डामालाई पनि यति सफल बनाइदिएकोमा, यति राम्रो खिचिदिएकोमा धन्यवाद नवराजलाई।
अब अहिले लक्ष्मीजीले पनि भन्नुभयो यो रमाइलोको लागि लिइन्छ, जहाँ पनि पल्सरै चाहिने किन हो, होन्डा सुजुकी नचाहिने अरूलाई सधैँ पल्सरै चाहिने किन ल भनिदिनुहोस् पल्सरले। अब जहाँ पनि तपाईँ किन चाहिने, जुन गायिकालाई, जुन निर्मातालाई, जुन डाइरेक्टरलाई तपाईँ किन चाहिने, खासमा तपाईँमा के चिज छ त्यस्तो?
त्यो चाहिँ अब मलाई भन्दा नि उहाँलाई सोध्नुपर्ने हो होइन।
मलाई सोध्नु न बरु, उहाँलाई नसोध्नु नि।
ए ल भन्नुहोस् त के चिज छ पल्सरमा, के चिज छ ल?
त्यो त आफूले आफूलाई।
मैले चाहिँ अहिलेसम्म खासमा हाम्रो त्यसरी भेट चाहिँ भएको छैन। फर्स्ट टाइम चाहिँ यसरी भेट भएको पल सरसँग चाहिँ एउटा स्टेजमा मात्रै भेट भएको थियो, एउटा सम्मान कार्यक्रममा। त्यो बेलामा सायद हामी त्यति धेरै अगाडि पछाडि भएर भेट भएको थिएन। उहाँलाई एकदम धेरै माग हुने एउटै कारण हो उहाँसँग कला छ कि, त्यो क्षमता छ कि, त्यो व्यक्तिभन्दा पनि त्यो क्षमताले चाहिँ मान्छेलाई त्यो तानेको हो कि, मैले बुझेको चाहिँ त्यति मात्रै हो। र उहाँको कारणले गर्दा चाहिँ धेरै डान्स गर्ने अथवा कला भएको क्षमता भएको चाहिँ कलाकारहरू यति धेरै उहाँले मलाई लाग्छ जति सक्दो जन्माउनु भएको छ अथवा यो अवसर दिनुभएको छ नि, त्यसको लागि पनि म पलजीलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु कि।
Thank you, धन्यवाद।
अब मैले भनेको थिएँ नि, पलजीले नाचिसके पछाडि पल्साको म्युजिक भिडियो भनेर थम्बनेलै हेरेर गएर पनि मान्छे धेरै जान्छन् कि, किनकि राम्रै नाच्छन् अथवा राम्रै गीत चुज गर्छन् भन्ने हुन्छ। यो गीत एक महिनामा कति करोड जान्छ त? तपाईँ त अनुमान लाउन सक्नुहुन्छ होला।
होइन, मैले चाहिँ कहिले पनि यो भविष्यलाई चाहिँ मैले हुन्छ नि फ्युचरमा यस्तो होला भनेर मैले कहिले पनि अनुमान गर्दिनँ। राम्रो हुनुपर्छ चाहिँ छ होइन, राम्रो हुनुपर्छ। र कति कहिलेकाहीँ चाहिँ भवितव्य होइन, भविष्य कसले देख्छ देखाएको छ थाहा हुन्न, तर सक्दो हामीले मिहिनेत गरेका छौँ होइन, हाम्रो हातमा छ। रिलिज नहुन्जेल चाहिँ हाम्रो हातमा हुन्छ र रिलिज भएपछि चाहिँ दर्शकको हातमा हुन्छ। सो दर्शकलाई मन पऱ्यो भने चाहिँ रातारात करोडौँ भ्युज पनि पुग्न सक्छ होइन, एक महिनाभित्र करोड पुग्न सक्छ। तर नपुगे पनि हामी चाहिँ खुसी छौँ, जति पुऱ्याइदिनुहुन्छ दर्शकले हामी एकदम खुसी हुन्छौँ। त्यही भएर तपाईँहरूले एकचोटि चाहिँ हेर्नु होला म्युजिक भिडियो कस्तो गरेका छौँ हामीले, मन्दिराजीले कस्तो गर्नुभएको छ होइन, र उहाँको आगामी दिन कस्तो हुनेवाला छ त्यही भिडियोबाट थाहा भइहाल्छ हामीले। र मैले मन्दिरालाई चाहिँ आगामी दिनहरू चाहिँ हजुरको एकदमै राम्रो होस्, अझै राम्रो राम्रो भिडियोहरू गर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, एकदम गुड लक तपाईँहरूलाई फ्युचरको लागि चाहिँ।
अब मन्दिरजीलाई अफर आउनेवाला छ होइन, पल्सासँग नाचिसकेपछि भिडियो हेरिसकेपछि प्रिपेयर हुनुहुन्छ? अब त फेरि कलाकारितामा लागिराख्नु पऱ्यो।
घरबाट त धेरै सपोर्टिङ छ, यसरी नै सब
तर सपोर्ट कति छ भनेर चाहिँ आज थाहा देखाएको छ कि, त्यस्तो उहाँको अङ्कल आन्टी बुवा के सरी मम्मी, उहाँको सानो बहिनी सबै आउनुभएको छ, होल परिवार नै दमौलीदेखि आउनुभएको छ यहाँ सुटिङ सेटमा।
आउनुभएको छ, सबै आउनुभएको
र दिनभरि एकछिन पनि थकाइ नमानिकन हेरिरहनु भएको छ, खुसी हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँ नाच्दाखेरि पछाडि चाहिँ खुसी भएर बस्नु भएको छ।
दमौलीदेखि हजुर।
सो एकदमै एकदमै सपोर्ट रहेछ। अब भन।
त्यही हो।
अरूले अडियन्सले सपोर्ट गरिदिनु भयो भने म अरूमा पनि नाच्छु, अरूमा पनि खेल्छु भन्ने कुरा हो तपाईँको होइन त?
हजुर हजुर,
कति वर्ष हुनुभयो खासमा तपाईँ?
21 वर्ष।
21 वर्ष। ए ल, तपाईँको धेरै उमेर छ, पलजीभन्दा अझै माथि पुग्नु शुभकामना होइन। ल पलजी, अब यो भनिरहँदाखेरि गीत त एकछिनमा सक्यो भने गाउँला होइन?
गाउँछु गाउँछु भन्नुभएको छ उहाँले, उहाँ आत्तिरहनु भएको छ, गाउँछु गाउँछु।
हो गाउँ भन्नु त्यसो भए तपाईँले उठाइदिनुहोस्, अरूले छोप्नुहुन्छ नि त नजर, किन कस्तो रहेछ यो गीत भनेर यसो कौतूहलता पनि राख्नु पऱ्यो।
ल ल हो नि,
गीत चाहिँ अब लगा लगा जोड्का झट्का भनेपछि गीत राम्रो नै छ।
लगा लगा जोड्का झड्का लगा लगा जोड्का झड्का
जोड्का झट्का ए लगा लगा जोड्का झट्का, मै राम्री छैन र, मै राम्री छैन र, ए बब्बालै छैन र, बब्बालै छैन र।